तिनवटा मन्त्रालय केन्द्रित विषयमा चाहिँ उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका तर्फबाट वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग छ। म यो चाडबाडहरूको सन्दर्भमा सम्बन्धित अब यो अवधिमा चाहिँ अब थप जनशक्तिहरू पनि उपलब्ध गराएर प्रविधिहरूलाई पनि जुटाएर बजारको साइज अनुसार थप अनुगमनहरू गर्ने कुराहरूलाई, त्यसपछि आएर बजारलाई थप अनुगमन र बजारमा थप यो सुपथ मूल्य पसलका कुराहरू पनि उठेका छन् र अनि स्वास्थ्य सचेतनाका कुराहरू पनि उठेका छन्। यी सबै कुराहरूलाई आम सञ्चारका माध्यमबाट अरू थुप्रै तरिकाले हामी सचेतना पनि गर्न सक्छौँ। अनुगमनलाई थप चुस्त दुरुस्त र प्रभावकारी बनाउन सकिन्छ। म यस तमाम विषयहरूमा यो समिति चाहिँ सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन र ध्यानाकर्षण गराउँदछ। यसै गरी अब यो केन्द्रित मुख्य सहर केन्द्रित विशेष गरेर टिकट काउन्टरका कुराहरू, थप हेल्प डेस्कका कुराहरू काठमाडौँमा त चोक चोकमै अब यसको चाहिँ थप व्यवस्थाहरू पनि गर्नुपर्ने देखिन्छ। अब मन्त्रालयले चाहिँ थप अब प्रदेशहरूलाई पनि आफ्नो नीतिगत निर्देशनहरू गर्न सकि नै हाल्छ। नीतिगत रूपमा चाहिँ यातायात व्यवस्थालाई यस्तो गर्ने भएर मन्त्रालयले पनि थप निर्देशन गर्न सक्ने हुनाले त्यस्ता सचेतना जगाउने कुराहरूदेखि लिएर सूचनाहरू, भाडा दर रेटहरू राख्ने कुराहरूदेखि लिएर अरू थुप्रै सूचनाका कुराहरू हुन्छन्, त्यसलाई व्यवस्था मिलाउने कुराहरूदेखि लिएर यातायातको भाडा दरलाई एकदम त्यो सरकारले तोके अनुसार भए नभएको कुराहरूमा पनि कडाइका साथ चेक जाँचहरू होस्, अनुगमन होस्, सबै कुराहरू जोडेर आउने गृह मन्त्रालय सबै मन्त्रालयसित अन्तर सम्बन्धित पनि छ। यो मन्त्रालय थप शान्ति सुरक्षालाई व्यवस्थित गर्ने कुरा, चुस्त दुरुस्त बनाउने कुराहरूमा चाडपर्व केन्द्रित अब यी मादक पदार्थहरू बिक्री वितरणलाई थप व्यवस्थित गर्ने कुराहरू हुनसक्छ। सवारी साधनहरू चाहिँ अब सिट अनुसार बढी मान्छे राखेर हिँडिरहेको छ कि सिट अनुसार छ कि छैन, ट्राफिकिङलाई थप व्यवस्थित गर्ने कुराहरूमा र अनि यो कालोबजारीहरूलाई नियन्त्रण गर्ने कुराहरूमा र यो अरू थुप्रै गुनासोहरू पनि आउँछन्। गुनासो हेल्प डेस्कहरू राखेर यसलाई थप शान्ति सुरक्षालाई, अनुगमनलाई, सबै कुराहरूलाई थप भइरहेको कुरालाई पनि थप प्रभावकारी बनाउने कुरामा यो समिति गृह मन्त्रालयलाई निर्देशन ध्यानाकर्षण गराउँदछ।
त्यस भएर अहिले नै एउटा ट्राफिक प्रहरीलाई सचेत गराउनु पर्यो। उनीहरूले अब यो ट्राफिक नियमलाई उल्लङ्घन गरेको छ कि छैन हेरेर कडाइ गर्न पर्यो। मुलाहिजा गर्नै हुँदैन यस्तो अवस्थामा। अर्को ठाउँ ठाउँका चाहिँ चौकीहरूले त्यो गरून् भनेर भनिएछ। ती चौकीहरूमा उच्च पदस्थ अधिकारीहरू हुँदैनन्, कसैले टेर्दैनन्। त्यस भएर चौकी होइन माथिल्लै स्तरको भएकोले पुरै चेकिङ गर्ने, एक एक घन्टा घन्टामा सब ठाउँमा चाहिँ गएको छ। बरु उनीहरूले एउटा चाहिँ दूरी कायम गरून्, 40 किलोमिटर एउटाले हेर्ने, अर्कोले अर्को हेर्ने, आउने र जाने, यताबाट जाने उताबाट आउने। हाम्रा चाहिँ राजमार्गहरू धेरै छैनन् अहिले, तर ती राजमार्ग प्रहरी चाहिँ बनाएर त्यसरी पठाउने हो भनेर भने धेरै नियन्त्रण गर्न सकिन्छ, सडक दुर्घटनाबाट बच्न सकिन्छ। मैले भनेको यति धेरै होइन, यो राजमार्ग प्रहरी बनाएर पावरफुल राजमार्ग प्रहरी त्यो बनाएर तपाईँहरूले पठाउन सक्नुभयो भने अहिले भर्खरै पनि हामीले धेरै धेरै दुर्घटनाबाट नेपालीहरूको ज्यान बचाउन सक्छौँ।
यसलाई एउटा जरुरी बलियो कानुन बनाउन आवश्यकता देखिन्छ। अब सबैको हाम्रो जिम्मेवारी यो हो भनेर सबैले जिम्मेवारी वहन गरिदिनु पर्ने भए त जब गाडी बिग्रियो गाडी बिग्रियो अर्को गाडी बोलाउनु पर्यो, त्यो चौकीले निगरानी गरेर अर्को गाडी नपाए पनि बरु त्यो भएको जति भाडा हो तिम्रो लैजाऊ भनेर प्यासेन्जर त पैसा फिर्ता दिए अर्को गाडीमा जान्थे। तर दुर्घटना भए पनि त्यो पैसाको लागि त्यो गाडी बिग्रे पनि धकेल्ने परिपाटी यसको अन्त्य गर्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। अर्को कुरा यस्तो यो सवारी साधनको चाप भएकै ठाउँमा पनि सामान्य घटना भयो भने पनि त्यो उसलाई ड्राइभरलाई समाउने, त्यहाँबाट चिट काट्ने परम्परा रहेछ। मैले भर्खर भर्खर थाहा भयो, चिट काट्ने 400-500 500 1500 कति कतिको हुँदो रहेछ त्यो व्यवस्था। त्यो चिट काट्ने र उसलाई त्यो उसको लाइसेन्स ल्याएर सम्बन्धित ठाउँमा राख्ने गरेर लाइसेन्स लिएर आ भन्ने रहेछ। मलाई त्यसमा मेरो कस्तो अनुभूति भयो भने मैले यो समिति मार्फत र यहाँ उपस्थित हुनुभएका विशिष्ट कर्मचारीहरूबाट पनि यो कानुन बलियो बनाउनु पर्यो भने उसलाई तालिम दिनु पर्यो, प्रशिक्षण दिनु पर्यो भन्ने लाग्छ मलाई। त्यो 500को आवश्यकता भन्दा मान्छेको ज्यान र त्यसको आवश्यकता हो, त्यसलाई तालिम बरु 2-3 दिनको तालिम दिने, तर पैसैको कुरामा बरु नजाँदा राम्रो भन्ने लाग्यो मेरो आफ्नो बुझाइ। अब हुन त त्यसमा कानुनी रूपमा जाँदा कुनै अप्ठ्याराहरू होलान्, त्यो पैसा दिँदाखेरि सरकारलाई फाइदा हुने काम पनि भयो होला, त्यो नराम्रै मान्न पनि सकिएन। तर त्यसले गर्दा के देखियो भने सवारी साधनहरू बरु उनीहरू छोड्ने, तर त्यो गएर त्यो उसले 500 तिरेर ल्याउन सहज मान्ने, त्यो तालिम गर्न उनीहरूले गाह्रो मान्दो रहेछ। तालिममा गएर बस्दा धेरै बेर बस्नुपर्छ, त्यो हुन्छ भनेर। त्यो भएर हाम्रो उद्देश्य भनेको त सवारी दुर्घटना नहोस्, त्यो व्यक्ति फेरि पर्फेक्ट भएर आओस्, अब दुर्घटना गराउन नजाओस् र कमजोरीहरू नगरोस् भन्ने नै हो।